कोदो जुस हामी चाहिँ खाइन्छ यसरी थुरुप थुरुप। This is कोदो जुस। Just local.
Chili माइती चियर्स।
गर्छु सुस्ना फोडिएछ नभन्नु है, मलाई चोकी भयो।
हेलो गाइस, सेवा नमस्ते सबैजनालाई, गुड मर्निङ। आज चाहिँ हामी बिहान बिहान यस्तो हेर्नुहोस् शानदार मौसममा आइसकेको छौँ। जाँदैछौँ हामी चाहिँ यो माथिको टुप्पोमा। अनि अहिले चाहिँ 6:05 हुँदैछ। अनि हामी चाहिँ हिँडिसकेको छौँ बिहान बिहानै, किनकि त्यता त छिट्टो घाम लाग्छ नि त। अनि त्यही भएर तिनजना, हामी चाहिँ छजना मात्रै ग्रुप छौँ। छजना चाहिँ तल गइसक्नु भएको छ उद्धोनिरी धेरै तल। अनि आजको हाइकिङ चाहिँ खतरा हुनेछ, बबाल हुनेछ। हामी चाहिँ यहाँ यो टाढीखेलबाट पनि अब पुल तर्नु लागेको छु। भाइ र बहिनी चाहिँ पुल तरिसक्नु भएको छ, म पनि तर्दैछु। पुसेहरू चाहिँ योभन्दा पनि माथि अर्कै पुल तरिसक्नु भयो होला, म चाहिँ भर्खर चढ्दैछु पुल। हामी त छजना मात्रै रहेछौँ भनेर आएको, लास्टमा त धेरैजना भइयो, खुसी लाग्यो। हालत खराब भइसक्यो, के गर्नु। तेर्सो हिँड्दा हिँड्दै पसिना यतातिर हुन्छ, घामले भेटेको गाह्रो भयो। रोटी रोड घुम्दा घुम्दै बाटो बिर्सेर गाह्रो भइसक्यो, मुखबाट मुटु निस्किनु आँटिसक्यो, फोक्सो मुटुहरू। यो मेरै रहरले हो, बाध्यताले होइन। बाध्यता भयो भने त रुइसक्थ्यो होला, रहर भएर मात्रै कर गरेको। हाम्रो चाहिँ यहाँ अब के अरे चिसो खाने व्यवस्था भइसक्यो। यहाँ नि Dew खाने ड्यु छ, भाइ भिडियो गरिराख्नु भएको छ, पुसे पुरा नाचिराख्नु भएको छ, जाँड खाने जाँड खाइराख्नु भएको छ।
Aunty Bibi for one one for me. Aunty Bibi glass मलाई एउटा।
र म चाहिँ राम दाई, तपाईँहरूको प्यारो दाई राम दाई।
एडमा भिडियोमा आउँदिनँ नि फेरि।
ल थाप बिहान केही नखाइ हिँड्नु भएको होला नि।
यो चाहिँ हाम्रो अर्ग्यानिक चिज।
बिहान बिहानै फेरि जिउ रुच्दैन नि।
म चाहिँ बिहानै भुटी माम खाएर आएको आफ्रिनसँग, मेरो छोरी र म चाहिँ भुटी माम खाएको। म भुटी माम गरेर मेरो छोरीलाई उठाउनु गएँ, अनि
म चाहिँ झराम थोका खाएको।
आन्टीले झाम थोका खानुभएको अरे,
म चाहिँ फुइयाको डल्लो खाएको।
उहाँले फुइयाको डल्लो खानुभएको अरे। धेरै सुत्नेले चाहिँ फुइयाको डल्लो खायो, छिटो उठ्नेले यताउता चाहिँ अलिक ज्यान बनायो।
म चाहिँ झराम थोका खाएको है।
This is a कोदो जुस, हामी चाहिँ खाइन्छ यसरी थुरुप थुरुप। गाइस विश्रामपछिको हाम्रो हिँडाइ सुरु भइसक्यो। यहाँ सबैजना मस्तसँग हिँडिरहेछौँ गुटुङटुङ। बिसाएर हिँड्दाखेरि चाहिँ यस्तो पावर आउँछ, फेरि हिँडेको 5-6 मिनटमा चाहिँ गायब हुन्छ कि त्यो पावर सावर सबै। चौथो विश्राम हो यो चाहिँ। यहाँ चाहिँ यस्तो रमाइलो देखिरहेको छ। बाने डाँडा यो माथि हो, देखिरहेको होला। उयो चाहिँ चुरो हो। यो चाहिँ विष्णु भयो। यतातिर बाङदेल, यता राखा बाङदेल हो नि यो साइड टुपी, यता राखा बाङदेल हो नि यो साइड चाहिँ।
यो रुखले सेलेको छ।
यहाँ चाहिँ पुरा नाचेको नाचेको भाइ चाहिँ बिचरा लाउँदै आफू
हम्काउने नाच्नेलाई हम्काएको त गर्ने भयो र।
यो डाँडा आएपछि चाहिँ सबैजना खुसीले हेर्नुपर्छ। यता चाहिँ बाक्सीले हेर्नु, यहाँ डाँडा हामी कति उकालो आइपुगेको छौँ कि कतिसम्म।
नाच्नेलाई त हावा आइरहेको छ, हम्काएको।
हाम्रो चाहिँ यो साइड पर्छ, यता के भन्छ चिलिम ढुङ्गा होइन, चिलिम ढुङ्गा अनि चुर्के बिखे, यता सिलिचुङ ढुङ्गे, यी पुरा बाने या यो चुचुलो।
चिलिम ढुङ्गा बाने।
तिम्रो माया कति छ कति गाइस हामी चाहिँ अहिले दाईहरू पनि आइसक्नु भएको छ, नाचेर थकित भइसक्यौँ। यहाँ हुनुहुन्छ पुसै। हेलो दाजु, बल्ल बल्ल आइपुग्नु भयो।
धन्यवाद।
दाई यहाँ हुनुहुन्छ, अनि राजु भाइ पनि यहाँ हुनुहुन्छ, पारस पनि यहाँ हुनुहुन्छ। अब फेरि एक लट हान्ने हो।
भाइ आएको छ नि, हेलो।
अब चाहिँ हाम्रो टिम कम्प्लिट भइसक्यो है। पेट्रोल बिना गाह्रो हुन्छ, ठिकै छ।
ओक्सी नरक्सी खरक्सीले
तपाईँको होइन त यो झार, भाउजूको है यो चाहिँ।
मेरो हो यो मेरो होइन, कोदोको।
एकछिन है,
बिजुवा राम्रो मनाऊ।
हाम्रो पेट्रोल चाहिँ यो हो।
खै तपाईँको कोदो? उहाँ गयो।
जिउ कन्ट्रोलै भएन सुषमा,
सानो ड्यु, सानो ड्यु, सानो ड्यु।
जिउ कन्ट्रोल भएन मेरो त।
यसोमा तिन चारजना रहेछौँ। यहाँ चाहिँ तिन पाने पेट्रोल है फेरि।
है
यो चाहिँ छ्याङ पेट्रोल हो।
उता कप त उता बोक्ने।
यो चाहिँ यता फाल्टै पार्टी हो।
यो चाहिँ ओरिजिनल पेट्रोल।
यो चाहिँ ओरिजिनल पेट्रोल।
अब थपेको थपेकै के हो, तिन भइसक्यो त। दाजु आउनु ल।
This is
Artificial, this is organic.
Guys, अब हामी चाहिँ हिँडिसक्यौँ। यो चाहिँ अब हिँडेपछि एकैचोटि त माथिको डाँडामा बिसाउने योजना छ, तर बिच बाटोमा त नबिसाइसँग हामी पुग्न सक्दिनँ। Hello guys, अहिले चाहिँ अलिक तेर्सो तेर्सो बाटो आएर सास है, यहाँ पसिना हेर्नु सक्नुहुन्छ, मेरो हालत खराब छ। हाम्रो घर चाहिँ ऊ यहाँभित्र इस्यो है। ए यो चाहिँ
यो चाहिँ रुखतिर पाउने, यहाँ चाहिँ झुलो भन्छ, पातले झुलो। हाम्रो पुर्खाहरूले बाबुबाजेहरूले चाहिँ यसको झुलो सुकाएर चाहिँ यसको झुलो यो हुन्छ, झुलो निकालेर चाहिँ चकमकबाट चाहिँ यहाँमा चाहिँ आगो पार्थ्यो। अहिले अब प्रविधि के के आयो सबै लाइटर आइएछ, तर हाम्रो बाबुबाजे पुर्खाहरूले चाहिँ यहाँबाट आगो बनाउँथे। त्यसको नाम चाहिँ पातले झुलो भन्छ, पातले। अनि अर्को बुकी।
बुक्की चाहिँ यहाँ छ है, यस्तो बुक्की
आफ्नै साउन्ड किन अफ?
टाढो भएर। यो चाहिँ यता चिलिम ढुङ्गा होइन पुसे, यता चाहिँ चिलिम ढुङ्गा हो। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो घाम झुल्किरहेछ। यता चाहिँ हामी धेरै भयो नगएको हो। अब त पहिला पहिला चाहिँ त्यता धेरै गइन्थ्यो, आजकल चाहिँ यता बानेतिर आइन्छ यसो फुर्सद मिल्दा। अनि यो चिलिम ढुङ्गा चाहिँ जाने फुर्सद छैन भन्दा पनि के हुन्छ पुसे, अलिक टाढो पर्छ नि योभन्दा। त्यही भएर अलिक नजिकै छिटो मिठो आइन्छ। हेर्नु सक्नुहुन्छ ऊ यो चाहिँ चिलिम ढुङ्गा है। अनि यता चाहिँ बिखे सुर्के हो। अनि यता चाहिँ दाइहरू आउँदै हुन्छ पुरा। हेर्नुहोस् कति रमाइलो छ। बिखे सुर्के पनि मुन्धुमको बाटै हो, त्यहाँबाट भेटिन्छ। त्यो चाहिँ उयो हो। सास फेर्नु पनि गाह्रो भइरहेछ रोडको। यो बाटो चाहिँ अलिक तेर्सो तेर्सो जस्तो रहेछ, साह्रै टाइम लाग्ने रहेछ क्या, पच्चाङ खालको रहेछ। ऊ यहाँ पुसीहरू चाहिँ बिसाइराख्नु भएको रहेछ ऊ। यस्तो रमाइलो छ है। म त यतैतिर घर बनाएर बसौँ कि के हो साथीहरू। बाने चाहिँ उयो है, बाने डाँडा त्यो हो। अब त आइपुगिसक्यो। पुरा यस्तो रमाइलो छ डाँडा, यस्तो गाह्रो भएर यस्तो डाँडा काँडा देख्दा चाहिँ यस्तो रमाइलो हुने साथीहरू, पुरै छोडौँ। ऊ यहाँ हो बाने चाहिँ, अब त आइपुगिसकिसक्यो। फेरि एक झप्को बिस्कायो। वरिपरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यस्तो रमाइलो छ है। सुषमा पनि आइसक्यो, नाच्ने नाचिरहेछ, बिसाउने बिसाइराख्नु भएको छ। गाह्रो भइरहेछ धेरै नै है साथीहरू।
मलाई ठेक्का लिएको छु मैले।
आटेको चाहिन्छ, आटेको चाहिन्छ, हात चाट्न पाइन्छ, उही मुलाको सिन्की, उही मुलाको चाना। त्यो अब हामी चाहिँ यहाँ खाजा खानु आँटेको। सबैलाई भोक लागेर हामी चाहिँ खासमा बानी जाने भन्दै थियौँ, तर सबैलाई भोक लागेको कारणले यहीँ खाजा खाने निर्णय गरियो। अनि खाजा साजा खाने व्यवस्था चाहिँ कस्तो छ भनेर म यहाँ उठ्नै पर्यो क्या। म चाहिँ पुरा सल्लाहको फेदमा हामी चाहिँ अब बसेर खाजा खाने निर्णय गरेको छ। खाजा ल्याउनु भएको रहेछ, यहाँ खाजा खाने निर्णय भइसक्यो। ढुङ्गामाथिकोलाई हेलो, कस्तो राम्रो देखेको ढुङ्गामाथि, हेर्नु ढुङ्गामाथि। वा झन्डा सन्डासँग हामी चाहिँ पुरा आएको छौँ।
आउनु खाजा खानु।
यी सुषमा यहाँ छ, यहाँ छ, यहाँ खाजा साजा खाने योजना भइसक्यो हाम्रो।
आउनु नि,
अब खाजा चाहिँ के छ भनेर म तपाईँहरूलाई देखाउँछु ल।
आउनु तिनजना।
सिसम खाजा नखाने तिमी? खोइ खाजा देखाऊँ।
This is the chamre, okay?
This is a chamre, it is the खाइङ खाइङ। हामी भातको सट्टामा आज चाम्रे खान्छौँ। यो चाहिँ करेलाको चाना उयो हो कि के हो? यो आलु रहेछ।
आलुको चाना, आलुको दम।
पिपीले चाहिँ चम्चा सम्चा सबै व्यवस्थित ल्याउनु भएको रहेछ, ग्लास सलास।
मम्मी
अनि
अब हाम्रो खाजा त्यस्तै छ है।
रक्सी दिउन दुईजना रक्सी।
खै आन्टी आएको रक्सी दिन्छ दुईजनालाई।
उसै खाजा कस्तो छ भनिदिनु त।
Wow.
बबाल होला, म त चाखेको छुइनँ।
Nice. Wow.
म पनि चाखेको छुइनँ, अब मुख लगाएपछि फेरि जिब्रो पस्यो भने गाह्रो हो।
के यहाँ छ, यहाँ शान्ता शान्ता
लगाएको एकजना काटेर
बिरालो बिरालो।
मिठो रहेछ खाजा। कसले ल्याउनु भएको यो खाजा? सबैलाई धन्यवाद है।
हो त्यहाँ उता गर्दै।
तारा पिपी,
बिरालै बिरालो।
मैले लिएको यो अचार। हात हाल्छु फेरि मैले हात हालौँ।
पिपीलाई धन्यवाद। पिपी,
अचारमा त नहाल्नु, छ्याङ।
चम्लेमा चाहिँ
पिपीलाई धन्यवाद खाजा ल्याउनु भएकोमा यति मिठो।
भाइ र तपाईँ चाहिँ गर्नु है, बिउ कहाँ छ?
यहाँ मेरो खाजा खाने उयो देखाइदिएन स्टाइल। अब चम्ची कहाँ खोसामारी गरिरहनु हौ, आफ्नो हात खै के को नाच भन्छ।
हामी पनि यसरी चाख्नु है।
जगतनाथ।
24 घन्टा हो।
यो खाजा लिएकोमा कि यो खाजा लिएकोमा तारा थप्पडी बजाउँछौँ हामी सबै सारा।
तिमीलाई धेरै माया गर्छु, धन्यवाद दिएकोमा। माया त गर्नु, बिहे चाहिँ नगर्नु है।
रमाइलो छ है, रमाइलो। बिहे त ऊ माथि भाइले हेर्दै हुनुहुन्छ।
चम्ची चाहिँ मलाई पनि दिने गर्नु न त।
आन्टी सरी, मेरो बिहे भइसक्यो ल।
तर तारा यस्तो मिठो भइसक्यो। ल
हुन्छ होला, खान्छ।
खाने हो।
अब म तातो पानी दिनु होला नि।
This organic खट्टे।
पानी बहिनी कुसुरो।
24 घन्टा नखाएको। हेर्नु न यहाँ।
गुड।
कसको फोन आइरहेछ?
खाना पकाइदिन्छ। मन परेकै छ भने हेलो डार्लिङ हाई भन, नत्र भने दाइ भन, दाइ भन। हाम्रो गन्तव्य चाहिँ त्यहाँसम्मको हो साथीहरू। अब हामी चाहिँ सुरु भइसक्यो हुन्छ। बुकी फुल चाहिँ कति फुलिरहेको छ यतातिर, बुकी फुलै फुलै छ। यस्तो बुकी फुल त कति हो कति हो, फलाफल। साथीहरू हेर्नु सक्नुहुन्छ यहाँ कति राम्रो छ, कति रमाइलो छ। सबैजना आउनु होला, तपाईँहरूलाई welcome छ। यस्तो यस्तो फेरि यस्तो यस्तो ठाउँ फेरि घुम्नु पाउनुहुन्न। जो जो नजिक हुनुहुन्छ तपाईँहरू चाहिँ सबैजना आउनु होला। अहिले हरियाली पनि छ पुरा, पानी परिरहेकोले अहिलेसम्म पनि हरियाली भइरहेको छ। बुकी फुलहरू पुरै फुलिरहेछ। अलिक पछि चाहिँ अलिकति ढिलो भयो भने चाहिँ पुरा यो के हुन्छ, यो सबै सुकेर जान्छ हरियो भएकोहरू पनि। त्यही भएर छिट्टै आउनु होला, रमाइलो गर्नु होला हामी जस्तै। यो चाहिँ कुन ठाउँ हो मलाई नै थाहा भएन। जस यो ऐसेलु खड्का हुन सक्छ, यो ऐसेलु खड्का नै होला सायद। यतातिर यो साइडतिर, यो साइड चाहिँ बाक्सिला हो यता साइड। यता चाहिँ दिप्सुङ, ए दिप्सुङ अरे के अरे बाङदेल हो यो तल मुनि चाहिँ। यो पल्लो साइड चाहिँ ऐसेलु खड्का होला। अनि यो बाक्सिला भयो। अनि मलाई खासै त थाहा छैन यो ठाउँ कता कता हो भन्ने कुरा, तर यति चाहिँ थाहा छ यो बाक्सिला हो, बाङदेल हो, यो ऐसेलु खड्का हो। बाङदेलको मान्छेहरू कसरी मैले गेस गरेँ भने बाङदेलको मान्छेहरू ऐसेलु खड्का बजार निस्किनुहुन्छ नि त, त्यही भएर गेस गरेको। बाक्सिला आउनु टाढो हुन्छ। अनि राखा बाङदेल, राखा बाङदेलमा पनि पसल छ जस्तो लागेको थियो। अब चाहिँ म निस्किसकेँ साथीहरू, अब त निस्किसकेँ म। अलिकति एक दुई पहिला मात्रै हो, म बाने पोखरीभन्दा वरनिर आइसकिसकेँ। दुईवटा घोडा होला, यो पक्कै पनि घोडै हो। अनि यो साइड चाहिँ बाने पोखरी हो। यहाँ चाहिँ एकदम रमाइलो छ कि साथीहरू, यहाँ आइसक्नु मात्रै गाह्रो हो कि आइसकेपछि चाहिँ यस्तो रमाइलो ठाउँ छ कि, यस्तो रमाइलो ठाउँ छ कि। यो चाहिँ बाने पोखरी चाहिँ यहाँ साल्पा सिलुचुङ भन्ने थाहा छ होला तपाईँहरूलाई। अनि साल्पा मैले सुनेको चाहिँ है। अनि त्यो साल्पाको यहाँ पोखरी बस्नु सक्दा चाहिँ, बस्नु खोज्दाखेरि चाहिँ यहाँ नअटेर साल्पा सरेको अरे के, जुन त्यो साल्पा चाहिँ अहिले मुन्धुम ट्रेन हुँदै त्यहाँ अन्त्य भएको छ नि सिलुचुङमा, त्योभन्दा मुनिको पोखरी हो। तर यहाँ पनि ठुलै छ पोखरी, हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। अनि यहाँ चाहिँ एकदम राम्रो छ कि साथीहरू पोखरी। अहिले चाहिँ म जाँदिनँ किनकि भरे पूजा गर्नुपर्छ। एकदम राम्रो छ, ठुलो छ पोखरी, देख्न सक्नुहुन्छ। च्याट्टै यो पोखरी हो। यो एरिया चाहिँ सबै पोखरी साइड हो। यहाँ चाहिँ उयो पनि छ, गुम्बाहरू पनि। यहाँ चाहिँ एकजना शेर्पा दाईको घर छ, जहाँ चाहिँ यहाँ सबै आलु सालु उसिनेर आलुहरू पाइन्छ खानालाई। अनि हामी चाहिँ यो ठाउँ मात्रै आएको होइन कि साथीहरू, यहाँदेखिको योभन्दा उता चाहिँ एउटा मेरुम छ कि, त्यहाँ चाहिँ राम्रो उयो छ कि के भन्छ ग्राउन्डहरू, अनि घुम्नलाई आएको। त्यहाँ पनि जाने, यहाँसम्म आइसकेपछि त्यहाँ पनि किन नजाने भनेर अब सल्लाह भइसकेको छ, त्यहाँ चाहिँ पनि जान्छौँ होला हामी चाहिँ। अब साथीहरू हामी चाहिँ अब यहाँदेखि मेरुमतर्फ लाग्न थाल्यौँ। अब यहाँदेखि चाहिँ मेरुम जाने हो। यहाँ यसो डान्स सान्स गरियो, रमाइलो गरियो। अनि अब चाहिँ हिँडेको हामी मेरुम, सबैजना हिँडिसक्नुभयो। कहाँसम्म पुगिन्छ मेरुम भनेको चाहिँ ऊ यो डाँडा है, त्यो खाली डाँडा हो यो हो। दाजु घोडा कुदो गाइज हटेको छ। अनि यो चाहिँ हो हाम्रो बाने पोखरी, देख्न सक्नुहुन्छ यस्तो राम्रो छ बाने पोखरी। सबैजना आउनु होला। अहिले चाहिँ पुरा हरियाली पनि छ, किनकि अहिलेसम्म पानी परेर यो पछि चाहिँ पुरा यो खुइलेर जान्छ, माया लाग्दो हुन्छ। हेर्नु सक्नुहुन्छ यो चाहिँ बाने पोखरी है साथीहरू, बाने पोखरी कति ठुलो छ हेर्नु सक्नुहुन्छ। घाम चाहिँ यस्तो लागिरहेको छ, घाम यस्तो लागेन भने घुम्न आउनु पनि मजा हुँदैन कि पानी पऱ्यो भने। घामले त हामीलाई साथ दिएको छ, दिनले त। यसले त यो चाहिँ भन्छ बुक्की फुल। उकालीमा बर खोजे बर पाइन, बर खोजे बर पाइन, मैले डाँडा नकाटी दर पाइन, खोटाङ जिल्ला दिक्तेल बजार।
मैले नकाटी खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछु हजार।
यो चाहिँ दिक्तेल बजार है।
कसरी बनाउनु कि भिडियो चाहिँ अलिक। खोल्चा खोल्ची पलायो निगुरो, पलायो निगुरो, पलाएन लाई म माथि मन तिम्रो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार। यो बाटो चाहिँ अहिले के भएको रहेछ भने नि साथीहरू, पुरा यो बाटो चाहिँ यो पहिलाको बाटो हो कि अहिले पुरा रोड आएको छ नि त, अनि रोडको बाटो मान्छे हिँड्दो रहेछ कि, त्यही भएर के रोडको बाटो हिँडेर यो बाटो हिँड्नु छोडेछ। त्यही भएर एकदम घारी रहेछ यो चुत्रा घारी, घारी काँडाले कोतारेर आँखा साखा फुटाइदिला जस्तो। अहिले यहाँ बुङ्गे भाते के अरे भालु निस्किनु रे, सान्ताको सातो गएर पुक्लुकै ढल्नु रे, भालुले मलाई खमखम खानु रे, के हुन्छ होला। भालुको पेट भर्छ रे, सान्ताको ज्यान घुम्छ रे। न्युजमा मेरो यसो भिडियोहरू आउँछ होला, बाने पोखरी घुम्न जाँदाखेरि एउटा महिलाको भालुले हत्या गरेको छ भन्ने न्युज आउँछ होला है साथीहरू। एक्लै हिँड्यो भने चाहिँ
पक्कै पनि त हुनसक्छ।
यस्तो डेन्जरस घारीतिर। अनि हेर्नु न कस्तो छ त यहाँ घारी। देउराली, यहाँ दोस्रो देउराली आइसक्यो, यो चाहिँ अर्कै देउराली हो।
यो भोटेको यो देउता भोटे अक्षरलाई चढाइयो
यो लामा अक्षर चाहिँ म केही पनि जान्दिनँ है, फेरि भन्नु त।
र यो खाने झ्याउ हो। यो यसलाई पाइन्छ एकदम चुत्राको बोटमा पाइन्छ यो चिज, एकदम मिठो हुन्छ यसलाई।
यो चाहिँ धरानतिर यस्तो उयोको मेगेसँग खान्छ है पिपी, सुँगुरको मेगेसँग मजाले खाइन्छ बनाएर।
यो मासुसँग जुनै मासुसँग पनि राम्रो हुन्छ खानेलाई।
यो लेकतिर पाउँछ कि यस्तो बोटतिर। यो चाहिँ
चुत्राको काँडामा हुन्छ।
यसलाई खरानीमा के गरेर बनाउँछ म चाहिँ थाहा छैन, पिपीहरूलाई चाहिँ पर्फेक्ट।
खरानी फुल खरानीमा उसिन्नु पर्छ यसलाई।
यो केलाउनु पर्छ होइन।
अनि त्यहाँबाट चिसो पानीमा 3-4 चोटि धोएर सुकाउने सर्लक्कै सुकाएपछि गन्धुर जस्तो हुन्छ, जहिले मासु हुन्छ, मासुमा थोरै थोरै लाउँदै खाने हो।
एकदम मिठो हुन्छ, मैले पनि खाएको छु तर बनाएर चाहिँ होइन। पहिला निकै यस्तो लेकतिर आउँदाखेरि निकै लगिन्थ्यो है पिपी, अहिले चाहिँ खोजेको छैन।
बेला बेलामा हामी यो खोज्नु पनि जान्छौँ साथीहरूसँग मिलेर, रहर पनि लाग्छ, खानु पनि मिठो हुन्छ यो।
एकदम टेस्टी हुन्छ,
यसलाई
झेउ भन्छ।
झ्याउ खाने झ्याउ
खानुहुन्छ?
गुलियो कस्तो
यो खानुहुन्छ मैले भनेको नि,
कति मिठो हुँदैछ है, अमिलो अमिलो।
केही पनि नलागोस् है।
न आफू पनि खानु,
हस्, फेरि भरे के के लाग्यो भने
केही पनि लाग्दैन, मिठो हुन्छ क्या, अमिलो अमिलो रहेछ।
नि एउटा खान्छ।
यो यसको दाना पनि खाने हो राजे, यसको दाना पनि खाने हो?
कहाँ भेट्यो यो? खोइ
अँ सलेसी, सलेसी है यसको नाम चाहिँ। पुसेले चाहिँ हलेसी पनि भन्नुहुन्छ होला है, यसको नाम सलेसी पनि हो। के छ भन्दाखेरि शेर्पा, शेर्पा हो भाइहरू कि तामाङ हो?
म त शेर्पा।
के भन्छ, के छ भन्दाखेरि
कहाँ है?
काङ है, काङ है, काङ है भाइ। भाइलाई चाहिँ के भन्छ भाइ?
भाइलाई त भाइ भन्छ।
भाइलाई भाइ भन्छ। ए
कान्छा भन्छ।
गाइस म चाहिँ अब छिरेँ। अब यहाँ चाहिँ तोङमा सोङमा पनि पाउँदो रहेछ, को को तोङमा खाने को को हुक्का खाने भन्नु है। खाजा साजा खाइन्छ, आलु सालु खाइन्छ। शेर्पा घरमा आएपछि आलु खानुपर्ने हुन्छ साथीहरू। त्यहाँदेखि भेटघाट गरौँला।
सबै कुरा सिङ्गल
थुचे थुचे ल है।
कुन बहिनी तपाईँ?
थुचे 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 सेनी।
साथीहरू हामी चाहिँ यहाँ आलु सालु पनि रेडी गरिसक्यौँ यो चाहिँ रोप्नलाई। अनि अब म चाहिँ यो यहाँ चाहिँ चाम्ले खाजा छ कि यो चाहिँ अब एक लट खानुपर्ने हुन्छ। मैले चाहिँ अब हातमै बोक्नुपर्ने स्थिति आयो, किनकि यहाँ चाहिँ के भयो भने यो ब्यागमा चाहिँ मेरो जुन ब्यागमा चाहिँ आलु बिउ बोक्नुपर्ने भयो, अनि त्यही भएर म अब हातमा बोकेर जान्छु साथीहरू। साथीहरू अब हामी चाहिँ मेरुम आइपुग्नु लाग्यौँ। यो सबै डाँडा हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरुमको नजिक आइपुगिसकेको छौँ हामी। हाम्रो ग्रुप चाहिँ उपर पुगिसक्नु भएको छ, म चाहिँ यता छु, गर्दै हिँडिरहेको छु। सुषमा पनि भिडियो गर्दै हिँडिरहेछ, भाउजूहरू पर हुनुहुन्छ। अनि अहिले चाहिँ पुरा घाम चाहिँ ऊ यहाँ हो कि ऊ त्यहाँनिर छ, देखिरहेको छ अलिकति यहाँ। अनि खाजा पनि मैले प्यारोट भाइकोमा लगाइदिइसकेको छु ब्यागमा। म हातमा बोक्छु भन्दा पनि प्यारोट भाइले मलाई होइन म बोक्छु नाना भनेर भाइले जबरजस्ती मेरो हातबाट खोसाएर ब्यागबाट खाजा चाहिँ ब्यागमा हाल्नु भएको छ। देखाइदिनु त भाउजू। हामी चाहिँ अब घर फर्किनु लागेको साथीहरू, स्ट्रबेरी टिप्दैछौँ,
यो चाहिँ स्ट्रबेरी हो।
खाइदिनु गम्मै। यस्तो हुन्छ लेकको स्ट्रबेरी चाहिँ। हाम्रो गाइजहरू चाहिँ तल छन् कि, अनि हामीलाई कराएको कराएको छन्, हामीलाई टिकटक बनाउनु पनि दिँदैनन्, भिडियो खिच्नु पनि दिँदैनन्, गाह्रो छ। फेरि बच्चा बच्चीहरू हुनुहुन्छ छन् होइन भाउजू?
हो, मसिनो बचेराहरू लिएर आएको हामी।
त्यही भएर छिट्टै घरमा चाहिँ घर चाहिँ पुग्नु पर्ने हुन्छ, किनकि बच्चाहरूलाई जे पनि लाग्नु सक्छ। के गर्नु, हिँड्नु सकिँदैन।
हजुर आउँदैछु।
भाउजू र हामीले चाहिँ दुई पाती आलु छ कि बोक्दै बोक्दै लानुपर्ने पालै पाली। पहिला देउताको फलमा के गर्दाखेरि पो यहाँ कुकुरलाई खोले खुवाएको रे के साथीहरू।
फुलहरू छ सुने देउताले।
देउताले शिकार गर्दा कि के गर्दा पो भन्दैन है, शिकार गर्दा नै होला। शिकार गर्दाखेरि यहाँ चाहिँ कुकुरलाई खोले खुवाएको रे। यस्तो छ। पहिला चाहिँ एकदम चिल्लो थियो, सफा हुन्थ्यो। अहिले चाहिँ मान्छे खासै हिँड्दैन, त्यही भएर हिँड्नुहुन्न, त्यही भएर यस्तो खासै सफा हुँदैन। पहिला त म धेरैचोटि यो आलु बिउ ल्याउँदाखेरि अलिअलि अनुभव छ कि साथीहरू। वा हेर्नु कस्तो राम्रो ठाउँ आयो। हेर्नुहोस् घाम डुब्नु लागेको छ, हामी पुरा हिँड्दैछौँ टोइ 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 परेर। यहाँ फुलपाती चढाउनु पर्छ अरे यो मानिसले। यहाँ रहेछ, देख्न सक्नुहुन्छ यहाँ कति धेरै चढाउनु भएको रहेछ। म पनि चढाएँ एकै हातले सेवा गरेँ। फुटबल ग्राउन्ड चाहिँ ठुलै छ नि फेरि ऊ पर। अनि यहाँ यति धेरै फुटबल खेल्न आउँथ्यौँ कि यति टाढो बाटो। अब हामी चाहिँ यहाँ खाजा खानु थालिसक्यौँ। यी चाम्रे
सुनेको चल मजाले बसेर अब टुङ्गम अन्तिम स्टेप पनि राम्रो गर्नु भन्ने चाहिँ।
साथीहरू, अहिले हामी चाहिँ आइपुगेको छौँ त्यो पोखरी मैले जुन देखाएको थिएँ यो पोखरी। यो पोखरीमा चाहिँ हामी फोटो सोटो नखिचिकन अब रात परेको अवस्था, त्यही भएर हामी फोटो सोटो नखिची चाहिँ टक्क जानुपर्ने हुन्छ। अब घर पुग्नुपर्ने हुन्छ कि गाइस, कति टाढो छ। अनि यस्तो हेर्नु न कस्तो राम्रो पोखरी छ है। पोखरी हामीले त्यहाँ छोडिसक्यौँ, अब हिँडिसक्यौँ, हामी घर बाटोतर्फ लाग्छौँ। अब हामी चाहिँ यहाँदेखि एकैचोटि घर जाने हो कि साथीहरू, अब एकैचोटि घर जाने हो। घरमा कति बजी पुगिन्छ त्यो थाहा छैन। अब मेरो भ्लग चाहिँ आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।
7 बजे पुग्नुपर्छ, 7 बजी, 7 बजी।
ओके, अब कति बजी, 7 बजी, 6 बजी, कति बजी पुगे पनि घर चाहिँ पुग्नै पर्छ साथीहरू। एनी how जसरी भए पनि घर पुग्ने हो। अब यहाँदेखि उता चाहिँ अब भ्लग सलग बनाउने स्थिति पनि छैन, किनभने अब रात पर्छ, अब राति भ्लग गर्ने कुरा पनि हुँदैन, भिडियो खिच्ने पनि कुरा हुँदैन। त्यही भएर आजको भिडियो चाहिँ यहीँ म अन्त्य गर्न चाहन्छु। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई मेरो मनदेखि नै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई धेरै धेरै माया, अझै मलाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब जे जे हुन्छ गरिदिनु होला, जति सक्नुहुन्छ सपोर्ट गरिदिनु होला। ओके गाइस, म तपाईँहरूको जहिले पनि तपाईँहरूको सामु हुनेछु। ओके साथीहरू, सबैलाई bye bye, love you all.